फिल भयो म त एकदमै। यति धेरै पवित्र नाम गरेको भेटाएँ, हेर्न सक्नुहुन्छ उहाँहरू पनि पवित्र नै हुनुहुन्छ क्या, अनि हाँस्दै हुनुहुन्छ। आजको सेवा सङ्गति चाहिँ बाल समूहका नानी बाबुहरूले चलाउनु भएको छ, एकदमै राम्रो तरिकाले चलाउनु भएको छ। र विभिन्न समुदायको पोसाक लगाएर होइन देशभक्ति गीतहरूमा चाहिँ यो विभिन्न यो धनगढीमा रहेको स्कुलहरू स्कुल स्कुल बिचको प्रतियोगिता हुँदो रहेछ। अनि यहाँभित्र प्रवेश गरेको एकदमै सुन्दर रहेछ स्कुल चाहिँ, सानो सानो भवनहरू रहेछ, त्यति ठुलो रहेनछ स्कुल। त्रिनगर स्कुल चाहिँ एकदमै राम्रो सुन्दर रहेछ है। कसैले अब डान्सहरू हेर्दै हुनुहुन्छ भने कसैले अब खानपिनहरू खाँदै हुनुहुन्छ। एकदमै यहाँ विभिन्न प्रकारको खानेकुराहरू बन्छ कि एकदमै। मेरो त देखिएन जागिर खाने छाट, खरदारमा जाँच दिए गुल्टिए, सुब्बामा जाँच दिए गुल्टिए, मेरो दिमाग के भएको, पढ्यो पढ्यो पाठ हजुर 16 दुना। नमस्ते, शुभ बिहानी सम्पूर्णमा। हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु भनौँ। म चाहिँ यो लामो समयपछि भनौँ न एक महिनाको अन्तरालपछि फेरि पनि म आफ्नो भ्लग लिएर आइसकेको छु। आशा छ हजुरहरू सबैजनाले पहिलाको भ्लगलाई झैँ माया गरिदिनु हुनेछ। मैले भिडियो ल्याउन नसकेको कारण चाहिँ म स्वास्थ्यमा समस्या पनि भएकोले र साथसाथै मेरो इक्जाम आउनलाई एक महिना मात्रै थियो। म गाउँघरतिर थिएँ नि त, अनि धनगढी आएँ, एक महिना मात्रै थियो इक्जाम आउन। अनि म इक्जामको तयारीमै भएको कारणले गर्दाखेरि मैले भ्लग बनाउन सकिनँ। आज फाइनल्ली आज मेरो इक्जाम हो, त्यसैले आज मैले बिहान बिहान उठेर आज चाहिँ मैले भ्लग बनाउनु पर्छ भन्ने लाग्यो। अनि त्यसपछि उठेर मैले भ्लग स्टार्ट गरेको। म बिहानै उठेँ, त्यसपछि लिएर आज त पढ्नु पर्यो एकछिन भयो भनेर रिभिजन गर्नु पर्यो। अनि नजानेका कुराहरूलाई चाहिँ टिपोट गरिरहेको छु। मान्छेलाई केही गरी सुख नहुने कि अब गाउँघरतिर थिएँ नि त, घरमा काम गर्दा गोठालो लाग्दाखेरि चाहिँ ए यो दुःख भयो अनि म चाहिँ पढ्नुपर्छ भन्ने लाग्छ कि। अनि फेरि यहाँ पढ्न आउँदाखेरि चाहिँ यो पढाइभन्दा त ठिक बरु गाउँघरतिर नै काम गर्नु ठिक छ भन्ने त्यस्तो लाग्छ कि। केही गरी चित्त नबुझ्ने रहेछ हौ मान्छेको। जिन्दगीमा मैले कहिले पनि सोचेको थिइनँ कि म चाहिँ पढाइमा असफल होला भनेर, तर मैले यस्तो असफलको स्वाद भेटाएँ नि, म कहिले पनि बिर्सन सक्दैन कि यो लोकसेवाले चाहिँ। म पहिला स्कुल लेभल पढ्दाखेरि चाहिँ म कहिले पनि फेल नभएको कारण होइन, अहिले चाहिँ फेल हुँदाखेरि चाहिँ असफल हुँदाखेरि लास्टै गाह्रो हुँदो रहेछ। यो असफल भइरहँदा चाहिँ मलाई चाहिँ एउटा गीत गाउन मन लाग्यो कि यही सम्बन्धी। जागिर खान्छु भनेर पढियो, जति सुखै पढे नि लडियो, मेरो त देखिएन जागिर खाने छाट, खरदारमा जाँच दिए गुल्टिए, सुब्बामा जाँच दिए गुल्टिए, मेरो दिमाग के भएको, पढ्यो पढ्यो पाठ हजुर 16 दुना आठ, पढ्यो पढ्यो पाठ हजुर 16 दुना आठ, ओइ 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 पढ्यो पढ्यो पाठ हजुर 16 दुना आठ। सेम यस्तै भइरहेको छ, जति पढ्यो भने असफल असफल, जति इक्जाम दियो भने असफल मात्रै भइरहेको छ। जिन्दगीमा दुःख पाउनु छ भनेपछि अब यस्तै हुँदो रहेछ, असफल मात्रै। जे होस् असफल के हुन्छ भन्ने कुरा जिन्दगीमा महसुस गर्न पाएँ, भोग्न पाएँ, यसबाट पनि ज्ञान लिन पाएँ होइन, असफलता भएपछि जिन्दगीमा कस्तो हुन्छ भन्ने कुरा। बिहान घाँटी बसेको भएर चाहिँ म चाहिँ तातो पानी पिउन लागेको। एकदमै बिहान बिहान यो चिसोको समयमा तातो पानी पिउन चाहिँ राम्रो हुन्छ स्वास्थ्यको लागि। एकदमै घाँटी बसेको छ क्या मेरो चाहिँ। म चाहिँ खाना खाएर अब रेडी भएर निस्किन लागेको। आज चाहिँ म शनिबार भएको कारणले पनि बिहानै निस्किएँ, चर्च जानुपर्ने, 10 बजे लाग्छ नि त चर्च, अनि टाढै छ, अनि त्यही भएर निस्किएको। ए कति राम्रो गाउँ के उम्रेको, अनि बिहान पख कति राम्रो घाम लागेको। अनि पछि म एकछिन हिँडेँ, अनि त्यसपछि अटो चढेँ, अटो चढेर गएँ। आज चाहिँ अलि म हतारमै छु कि, किनभने चर्च पनि जानुपर्ने र साथसाथै इक्जाम सेन्टर पनि हेर्नुपर्ने थियो नि त, अनि त्यही भएर चाहिँ अलिकति हतार नै थियो आज। टाइम बिहान पनि अलि ढिलै उठ्यो अनि के के गर्दाखेरि ढिला भयो। अनि यो चाहिँ धनगढी सहर एकदमै बाटो निर्माण भइरहेको छ द्रुत गतिमा, तीव्र गतिमा, एकदमै विकासको गति बढिरहेको छ। म चाहिँ अब सेन्टर हेर्न लागेको, मेरो चाहिँ यो स्कुलमा परेको थियो। म फेरि पनि अब स्कुल सेन्टर हेरेर म फेरि अब चर्च जानुपर्ने थियो नि त, अनि चर्च अझै टाढा नै थियो। त्यसपछि अगाडि बढेँ। अनि यो अगाडि यो छ नि डमी, जहिले देख्दाखेरि मेरो आँखा चाहिँ यो उसमा कपडामा नै परिरहेको हुन्छ क्या जहिले। डमीहरू कति सुन्दर देखेको कि कति राम्रो सुहाएको कपडा लगाएको। बजारतिर निस्क्यो भने जहिले यो कपडामै आँखा जाने भने मेरो मात्रै हो कि सबैको हो यस्तो। मैले रोड क्रस गरेँ किनभने पहिला नि म सुरु सुरुमा धनगढी सहर आउँदाखेरि ओ कस्तो गाह्रो हुने त्यति बेला त यति फराकिलो पनि थिएन नि त, भर्खर सानो रोड थियो, एकदमै भिड हुने, यो मेन रोड हो नि त, अनि एकदमै गाह्रो के मलाई त, ओहो कस्तो गाह्रो हुन्थ्यो रोड क्रस गर्न। यहाँ चाहिँ एकदमै यो पुल, यो कैलाली पुल, यो कैलाली पुलको वारिपट्टि चाहिँ बाटो बन्दैछ, पारी चाहिँ एकदमै फिनिसिङ भइसकेको छ, एकदम राम्रो बत्तीहरू जडान भइसकेको रहेछ। म चाहिँ धेरै समयपछि आएको नि यहाँ चाहिँ। म चाहिँ फेरि अब अटो पाइएन, अनि म चाहिँ हिँडेरै अब चर्च जाने निर्णय गरेँ। यहाँबाट अझै 5-10 मिनट लाग्छ होला चर्च पुग्नलाई। यहाँ अब अटो नै पाइएन क्या। अब म चाहिँ अब त्यो चर्चको बाटो हिँड्न थालेको, हिँडेरै जाउँ भनेर भयो, अब हिँड्न लागेको। 10 बजे लाग्ने चर्च 10 बजिसकेछ यतै, म त आज लेट भयो। यो चर्चको नाम चाहिँ कलवरी चर्च हो। यो धनगढी यो सन्तोष टोलमा रहेको छ। एकदमै म चाहिँ धेरै टाढाबाट त होइन, तर आज हिँड्दै गर्दाखेरि चाहिँ अलिक टाढा लाग्यो, हिँडेर आएँ। अब चाहिँ गेटमा चाहिँ एकदमै सजिएको मैले देखिरहेको छु। आज सायद विशेष अब हामी इसाईहरूको महान चाड क्रिसमस आउँदैछ नि त, अनि त्यसैको यो हुनसक्छ। आज चाहिँ सानो बाबुहरू चाहिँ गेटमा हुनुहुँदो रहेछ। सधैँ त आमाहरू बुवाहरू हुनुहुन्थ्यो, आज चाहिँ सानो सानो बाबुहरू हुनुहुन्छ। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह बाबा, जय मसीह, जय मसीह। आजको सेवा सङ्गति चाहिँ बाल समूहका नानी बाबुहरूले चलाउनु भएको छ। एकदमै राम्रो तरिकाले चलाउनु भएको छ र विभिन्न किसिमको अतिरिक्त क्रियाकलाप गराउनु भएछ। अनि त्यसबाट फर्स्ट, सेकेन्ड, थर्ड हुनुभएकालाई आज नानी बाबुहरूलाई पुरस्कार वितरण कार्यक्रम पनि रहेको छ। नानी बाबुहरू एकदमै एक्साइटेड हुनुहुन्छ क्या पुरस्कार लिनको लागि, लिँदाखेरि एकदमै खुसी हुनुभएको छ। एकदमै नानी बाबुहरू चाहिँ एकदम खुसी भएको देख्न सक्छौँ हामी। अनि एकदम आज चाहिँ एकदम नानी बाबुहरूको नै अब डान्स अनि गाउनेदेखि लिएर हरेक किसिमको बालबालिकाहरूको नै थियो कि आज सबै कार्यक्रम नै बालबालिकाहरूले सेवा सङ्गति सुरुदेखि अन्तिमसम्म नै बालबालिकाहरूको थियो। म चाहिँ हेर्न नै पाएन, आधा मात्रै हेरेर फेरि इक्जाम थियो नि त मेरो, टाइममा पुग्नुपर्ने, अब त सेन्टर मात्रै हेरेको थिएँ, सबै कुराहरू हेर्नु पर्थ्यो। अनि त्यही भएर नानी बाबुहरूको डान्स राम्रो लागिरहेको थियो, त्यही पनि छुट्नुपर्ने भयो, नहेर्न म चाहिँ चर्चबाट निस्केको, अब अटो चढेर इक्जाम हलमा जान लागेको। सबैजना आउन थाल्नु भएछ, कोही अटोमा आउँदै हुनुहुन्छ, कोही हिँडेरै। अब छिटो आएपछि त अब सहज हुन्छ नि त, अब कहाँ पर्यो, आफ्नो नाम पऱ्यो कि परेन। अनि कति बेला त अब के अरे रोल नम्बरहरू पनि त अब मिस्टेक भएर अर्को स्कुल हेर्नु पुग्या हुन्छ, त्यही भएर ढिला गएपछि त गाह्रो हुन्छ क्या। अब अर्को स्कुल यही स्कुलमा जुनमा भनेको त्यहीमा नपर्दा त। म चाहिँ अब भित्र पुगेँ। म चाहिँ यो धनगढीको बजारमा त धेरै हिँड्छु, तर आज पहिलोचोटि यहाँभित्र प्रवेश गरेको। एकदमै सुन्दर रहेछ स्कुल चाहिँ, सानो सानो भवनहरू रहेछ, त्यति ठुलो रहेनछ स्कुल। त्रिनगर स्कुल चाहिँ एकदमै राम्रो सुन्दर रहेछ र पहिलोचोटि आएको। मैले चाहिँ मेरो नाम मात्रै छ भन्थेँ कि एकदमै थोरै मात्रामा हुन्छ होला पवित्र नाम गरेको भन्थेँ, तर आज यति धेरै पवित्र नाम गरेको भेटाएँ। हेर्न सक्नुहुन्छ उहाँहरू पनि पवित्र नै हुनुहुन्छ क्या, अनि हाँस्दै हुनुहुन्छ। अनि म चाहिँ एकदमै अलिकति अब इक्जाम सेन्टर हेरिसकेको थिएँ नि त। इक्जाम पनि सकियो, अब हामी चाहिँ अब निस्किन लागेको। यो जतिजना देख्नुहुन्छ नि केटी जति जति हुनुहुन्छ नि उहाँहरू चाहिँ सबैजनाको नाम चाहिँ पवित्रा हो क्या। आज चाहिँ म छक्कै परेँ, यति धेरै पवित्र पवित्र नाम गरेको भेट्यौँ भनेर। हामी सबैजना खुसी पनि थियौँ, हाँस्दै थियौँ क्या। इक्जाममा फेल भयो, म त एकदमै फेल भएँ, बिग्रियो मेरो चाहिँ इक्जाम बिग्रियो। इक्जाम बिग्रेर के गर्नु, टेन्सन हुन्छ, टेन्सन नभए मानेर पनि अब के गर्नु। अब यसो आउँदै थिएँ होइन। अब आज शनिबार मेला, आज यो धनगढी उपमहानगरपालिकाले चाहिँ एकदमै यहाँ दिदीबहिनीहरूलाई लक्षित गरेर शनिबारे मेला को योजना गरिराख्नु भएको छ। यो चाहिँ दोस्रो हप्ता या तेस्रो हप्ता हो। म चाहिँ अब यस बाटो यही परेको थियो जानलाई, अनि त्यसपछि यहाँ यसो पसेर जाउँ न त, कस्तो के के छ भनेर, परिकारहरू के के पाउँदो रहेछ के के अनि भनेर आएको थिएँ। एकदमै राम्रो लाग्यो मलाई, राम्रो लाग्दैछ होइन। अब एकदम धेरै भिड मान्छेहरू हुनुहुन्छ यहाँ चाहिँ। एकदमै नृत्य प्रतियोगिता पनि हुने रहेछ। विभिन्न समुदायको पोसाक लगाएर होइन, देशभक्ति गीतहरूमा चाहिँ यो विभिन्न यो धनगढीमा रहेको स्कुलहरू स्कुल स्कुल बिचको प्रतियोगिता हुँदो रहेछ। अनि फर्स्ट सेकेन्ड थर्डलाई पनि अब सायद मलाई लाग्छ पुरस्कार दिनुहुन्छ होला। एकदमै राम्रो राम्रो डान्सहरू गरिराख्नु भएको छ बहिनीहरूले। विभिन्न खालको अब हुन्छ नि देशभक्ति खालको गीतहरूमा चाहिँ नाच्दै हुनुहुन्छ क्या। एकदमै कम्पिटिसन रहेछ, नृत्य प्रतियोगिता नै राखेको छ नि त। अनि त्यसैले एकदमै राम्रो लाग्यो यो जुन उपमहानगरपालिकाले जुन योजना यो कार्यक्रम लागू गरेको छ, एकदमै सराहनीय छ क्या, एकदमै राम्रो छ। एकदमै आफूमा भएको विभिन्न किसिमको प्रतियोगिता देखाउन मिल्यो होइन। अब डान्स अनि सिङ्गिङ हरेक कुराहरू एकदमै राम्रो लाग्यो होइन। उनीहरू कति राम्रो अब यो चौधरी ड्रेसको होइन, चौधरी समुदायको यो डान्स कति राम्रो लाग्यो सबैको, अब एकदमै राम्रो छ क्या यसमा चाहिँ। अहिले यहाँ 2 बजेको छ होइन। यो समयमा यति धेरै मान्छेहरू भेला भइसक्नु भएको छ। मलाई लाग्छ साँझ त झन् एकदमै भिड हुनेछ यसमा होइन। ए मान्छेहरू आउने जाने क्रम परिरहेको छ है। कसैले अब डान्सहरू हेर्दै हुनुहुन्छ भने कसैले अब खानपिनहरू खाँदै हुनुहुन्छ। एकदमै यहाँ विभिन्न प्रकारको खानेकुराहरू बन्छ कि एकदमै आफूलाई के खान मन लाग्छ यहाँ चाहिँ पाउँछ। एकदमै यति धेरै मान्छेहरू जम्मा हुनुभएको छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब बच्चा बच्चीको लागि खेल्ने ठाउँ पनि छ होइन। अब यो बस्ने ठाउँ कार्पेट पनि राम्रो राखिदिनु भएको छ। एकदमै राम्रो के बच्चा बच्ची हेर्नु कति राम्रोसँग खेल्दैछन्। आज शनिबार हो नि त, शनिबार विशेष। अब यहाँ हेर्न सक्नुहुन्छ अब कति धेरै परिकारहरू छ, सबै कुराहरू पाउँछ यहाँ खानेकुराहरू। कति धेरै स्टलहरू के एकदमै यस्तो राम्रो सुविधा बनाइदिनु भएको छ नि। सायद यो पहिलो काम होला कि यस्तो राम्रो यो धनगढीमा चाहिँ एकदमै राम्रो काम हो यो चाहिँ। मैले पनि सेलरोटी किनेर खाएँ। यतिलाई चाहिँ एउटा सेल अनि अचारलाई चाहिँ 60 रुपियाँ पर्यो। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? अब अर्को भिडियोमा भेट हुनेछौँ। आजको भिडियो चाहिँ यस्तै भयो। हुन्छ, हस् त, धन्यवाद, नमस्ते। मैले पनि सेलरोटी किनेर खाएँ। यतिलाई चाहिँ एउटा सेल अनि अचारलाई चाहिँ 60 रुपियाँ पर्यो।